यहाँहरूलाई यादव सरको क्लासमा welcome छ। आजको हाम्रो टपिक रहेछ एकाउन्टिङ इक्वेसन 11 क्लासको डिमान्डेड च्याप्टर। यो यस्तो च्याप्टर हो कि जुन च्याप्टर पुरै बुकैलाई चेन्ज गरिदिन्छ, यानि कि यो च्याप्टर जुन विद्यार्थीलाई आयो त्यसको लागि कुनै पनि त्यस्तो च्याप्टर छैन कि त्यो विद्यार्थीले गर्न सकिँदैन। त्यही भएर भिडियोलाई राम्रोसँग ध्यान दिएर हेर्नु, स्किप नगर्नु, अलिकति डाउट रहन दिँदैन मनमा, यो मेरो 100% ग्यारेन्टी छ। ध्यान दिएर हेर्नु। वास्तवमा एकाउन्टिङ इक्वेसन्सलाई बनाउने कसरी, विद्यार्थीलाई तीनवटा कुरा थाहा हुनुपर्छ, एउटा एसेट, एउटा लायबिलिटिज अनि एउटा क्यापिटल। यो तीनवटा यदि चिनिलियो, एसेट के हो, लायबिलिटिज के हो र के क्यापिटल के हो, तीनवटा चिनिलियो त खतम, सोल्भ भयो। अरू बुझ्नुपर्छ एक्सपेन्सेस, इन्कम, प्रोफिट, लस चिनियो त खतम च्याप्टर। ध्यान दिनु बनाउने कसरी। यो पार्ट 1 छ, यहाँ टेलर छ यो च्याप्टरको। टेलर भन्नाले अलिकति तपाईँले पुरै कन्सेप्ट क्लियर हुन्छ। त्यसपछि एउटा पार्ट 2 बनाइदिन्छु, त्यसमा 3-4वटा न्युमेरिकल सोल्भ गरिदिन्छु। यहाँ पनि सोल्भ गर्छु, तर यहाँ अलिकति रफ तरिकाले मात्रै सम्झाउने तरिकाले ध्यान दिनु। फर्स्टमा म इक्वेसन के छ यो एकाउन्टिङ इक्वेसन, यहाँ मेन मेन कुरा बुझ्नुपर्छ। एउटा म के भन्छु कि कम्पनी चलाउनको लागि के चाहियो, कम्पनी चलाउनको लागि एसेट चाहियो, सम्पत्ति चाहियो। कसले दिन्छ यो सम्पत्ति? त यो सम्पत्ति कसले दिन्छ? यो सम्पत्ति तपाईँको बिजनेसम्यानले दिन्छ। मानौ 20 लाख मलाई चाहियो सम्पत्ति, मसँग छ 15 लाख, त 5 लाख कहाँबाट ल्याउँछु? लोन लिन्छु। हो, लोन लिन्छु, कति कर्जा छ, कति मसँग पुँजी छ, कति खर्च भएको छ, कति आम्दानी भएछ, कति प्रफिट भएछ, कति मसँग लायबिलिटी छ र कति मसँग क्यापिटल छ, कति मसँग एसेट हो, सब कुरा यहाँ हामी पढ्छौँ। ध्यान दिनु, एउटा म यहाँ लेख्छु एसेट, एउटा लेख्छु यहाँ एसेट किन लेख्छु, यहाँ लेख्छु, हेर्नु यहाँ म लेख्छु एसेट, यहाँ लेख्छु क्यापिटल बराबर दिएर अनि प्लस गरेर के लेख्छु लायबिलिटिज। ध्यान दिनु, एसेट क्यापिटल प्लस लायबिलिटिज यो दुवै जोडेर कति हुनुपर्छ? एसेट ए बराबर सी प्लस एल हुनुपर्छ। यदि मिलेछ त हाम्रो हिसाब सही हो, यदि मिलेन त हाम्रो हिसाब रङ हो, त्यो हामीले बुझ्नुपर्छ। अब 50,000 ब्याङ्क आएछ 20,000। पहिला के गर्नु, यसको जर्नल इन्ट्री बनाइहालौँ माइन्डैमा। जर्नल इन्ट्री बनाउँछ त के भइहाल्छ, क्यास एकाउन्ट म सर्टकट युज गर्छु, डिआर कति लेख्छौ 50,000। त्यसपछि के छ, ब्याङ्क एकाउन्ट डिआर कति छ 20,000। हामीलाई थाहा छ कि टु के हुन्छ, क्यापिटल हुन्छ, हामी सबलाई थाहा छ। हेर्नु, यदि एसेट डेबिटमा आउँछ, एसेट यदि डेबिटमा आयो त प्लस गर्ने, एसेट यदि क्रेडिटमा आयो त माइनस गर्ने। के एसेट यदि डेबिटमा आयो त प्लस गर्ने, एसेट यदि माइनस क्रेडिटमा आयो त माइनस गर्ने, लायबिलिटिज क्रेडिटमा आयो त प्लस गर्ने, लायबिलिटिज डेबिटमा आयो त माइनस गर्ने। ध्यान दिनु। अब क्यापिटल भनेको के हो, क्रेडिट आइटम हो। अरू सिम्पल भाषामा के बुझ्नु, क्रेडिट आइटम बढ्यो त प्लस गर्नु, क्रेडिट आइटम घट्यो त के गर्नु, माइनस गर्नु। हामीलाई थाहा छ यो कुरा। हेर्नु, अब डेबिट आइटम छ, क्यास डेबिट आइटम हो, ब्याङ्क डेबिट आइटम हो, क्रेडिट आइटम के हो, क्यापिटल। क्रेडिटमा आएछ, यसको मतलब बढेछ। त हामी के गर्छौँ, ल म यहाँ लेखिदिन्छु, प्लस गरिदिन्छु, कहाँ कहाँ, एसेटमा गर्छु प्लस। कहाँ गर्छु प्लस, एसेटमा। कति गर्छु प्लस, प्लस गर्छौ 20,000। यो 20,000 के हो, क्यास। फेरि प्लस के गर्छौ, ब्याङ्क, ब्याङ्क गर्छु प्लस, के गर्छु प्लस, ब्याङ्क गर्छु प्लस। यो 20,000 50,000, ब्याङ्क कति गर्छु प्लस 20,000। केमा प्लस गरियो, एसेटमा। क्यापिटलमा पनि गर्नु छ, क्यापिटलमा के गर्छौ, यो माथि लेखेछ त्यसले पनि तपाईँहरूलाई बुझ्नुपर्छ। अब क्यापिटलमा डाइरेक्ट प्लस कति, अब दुवैलाई जोडेर 20,000 थोरै हुन्छ, 5 2 7 यानि कि 70,000। यहाँ 70,000 प्लस गर्छु, भयो। यसमा केही लेख्नु पर्दैन, निल छ, लायबिलिटी छैन। यसरी बनाउने। अरू कहीँ आयो हाम्रोमा, जस्तै गुड्स कस्टिङ 20,000 एट 15,000, यसको मतलब के भयो, 20,000 को सामान कतिमा बिक्री गरेछ, 15,000मा। जर्नल इन्ट्री बनाउनु छ त के भइहाल्छ, क्यास एकाउन्ट डिआर कति, 15,000। त्यसपछि हामीलाई के गर्नु छ, कतिको सामान गएछ, सेल्स कति 20,000, अब डेबिट बढी छ कि क्रेडिट? सर क्रेडिट, त माथि थप्नुपर्छ के लस भएछ कति हजार? 5000। यसैलाई यहाँ कन्भर्ट गर्नु छ त म के भनेको थिएँ, सम्पत्ति हुन्छ त एसेट्समा लेख्ने, क्यापिटल हुन्छ त क्यापिटलमा लेख्ने, लाइबिलिटिज हुन्छ त लाइबिलिटिजमा लेख्ने। ध्यान दिनु, क्यास भनेको के हो? सम्पत्ति, कहाँ प्लस गर्ने? एसेट्समा, ठिक छ। लस हुँदैन, लस कसको पैसा कम भयो त यो लस छ, यो कसको पैसा कम भयो? क्यापिटलको पैसा कम भयो, माइनस गर्छु कति? 5000 लस वाला एमाउन्ट। त्यसपछि फेरि एसेट्समा माइनस के हुन्छ? सेल्स। सेल्स मतलब सामान गएको होला, कुनै सामानको नाम छैन, त्यही भएर हामी सेल्स लेखेको छौँ। त्यसलाई एसेट्सै सम्झेर ट्रिटमेन्ट गर्नु छ त क्रेडिटमा आएछ नि त 20,000 माइनस गर्ने। यसरी हामीलाई गर्नु पर्छ। पनि ट्रान्जेक्सन्समा म यहाँ लेखिदिन्छु, स्यालेरी पेड आयो। अब नोट जस्तो बुझ्नु, के आयो? Salary paid. Salary paid आउँछ नि त यसको दुईटा चरण बनाइलिनु, एउटा दुईटा। स्यालेरी पेड आयो त के गर्ने? माइनस गर्ने, कहाँ? माइन्डमा सेट गर्नु, क्यापिटलमा माइनस गर्ने, कहाँ? एसेट्समा, ठिक छ। दुई नम्बरमा स्यालेरी पेड यानि कि के कुनै पेड आयो त्यस्तो गर्ने, रिसिभ्ड आयो, के आयो? Received word. Received word मतलब कुनै कुनै एक्सपेन्सेसको नाम दिएछ, रिसिभ्ड एक्सपेन्सेसको नाम दिएछ। यो कन्डिसनमा के गर्नु छ? प्लस गर्नु छ, एसेट्समा प्लस गर्ने र क्यापिटलमा प्लस गर्ने। यदि कन्डिसनमा प्रोफिट आएछ त केही गर्नु छैन, क्यापिटलमा प्लस गर्नु छ। यदि कन्डिसनमा लस आएछ त माइनस गर्नु छ क्यापिटल। यो कन्डिसन हामीलाई थाहा हुन्छ नि त पुरै कन्फ्युजनै क्लियर। मानव क्वेसनमा आएछ personal use, personal use, domestic use, owners use, private use, यस्ता युज आयो। यस्ता युज आए त घबराउनु छैन, माइन्डमा मात्रै सेट गर्नु कि एसेट्समा माइनस गर्नु छ र क्यापिटलमा पनि माइनस गर्नु छ। माइनस गरिदिनु भयो, काम खत्तम। यस्तो वर्ड आयो त मानौ देव मतलब मानव सम्पत्तिको नाम दिएछ, के आएछ? कुनै सम्पत्ति, मानौ कम्प्युटर आएछ डिआरमा, ठिक छ, र क्यास आएछ सिआरमा। यो हेर्नु, कम्प्युटर आएछ डिआरमा, क्यास आएछ सिआरमा। अब कम्प्युटर पनि सम्पत्ति हो, क्यास पनि सम्पत्ति हो, छ नि, हो। त कम्प्युटर सम्पत्ति हो, त्यसको मतलब कम्प्युटर प्लस हुन्छ केमा? एसेट्स। अब क्यास त पनि सम्पत्ति हो नि, त क्यास के हुन्छ? क्यास पनि प्लस हुन्छ, जहाँ क्यास क्रेडिटमा आउँछ त्यही भएर माइनस हुन्छ केमा? एसेट्समा, यो क्यापिटलमा जाँदैन। यस्तो कन्डिसन छ, यही कन्डिसन बुझ्नु पुरै कन्फ्युजन क्लियर। फर इक्जाम्पलको लागि म अहिले फर्स्टको के थियो, एउटा रिसिभ्ड वाला के थियो, रिसिभ्ड थियो। एक नम्बरमा के छ? रिसिभ्ड। मानौ कमिसन रिसिभ्ड, कमिसन यस्तो आयो, के गर्ने? कमिसन रिसिभ्ड आयो। मैले भर्खर के सिकाएको छु? रिसिभ्ड एक्सपेन्सेस छ, रिसिभ्ड एक्सपेन्सेस नेम दिइहाल्छु यहाँ, एक्सपेन्सेस रिसिभ नेम यानि कि इन्कम भइसक्यो। यो रिसिभ इन्कम बुझ्दा पनि हुन्छ, एक्सपेन्सेस हटाएर इन्कम पनि बुझ्न सक्नुहुन्छ। म यो दिएको बुझ्नलाई विद्यार्थीलाई सजिलो हुन्छ। रिसिभ कमिसन त म के भनेको थिएँ, कमिसन रिसिभ्ड आयो, के आयो? कमिसन रिसिभ्ड, त प्लस गर्ने केमा? एसेट्समा, माइनस प्लस गर्ने फेरि कहाँ? क्यापिटलमा गर्ने प्लस। यहाँ भइहाल्छ कमिसन रिसिभ्ड प्लस, यहाँ भइहाल्छ के? क्यास प्लस। यसरी हामीलाई बुझ्नु पर्छ। मानौ इन्ट्रेस्ट पेड दियो, लास्टमा के वर्ड आएछ? पेड। पेड आएछ त म के भनेको थिएँ?
इन्ट्रेस्ट पेड मानौ आरएस 5000 दिएछ। हेर्नु, अब इन्ट्रेस्ट पेडको जर्नल इन्ट्री बनाउनुहुन्छ त के हुन्छ? यसको म जर्नल इन्ट्री बनाउँछु त के भइहाल्छ? Interest account DR 5000 to cash account हुन्छ कि हुँदैन? हो, हुन्छ। अब इन्ट्रेस्ट के हो? खर्च हो, हो नि खर्च। त म के भनेको थिएँ, खर्च आउँछ त माइनस गर्ने। कहाँ माइनस गर्ने? क्यापिटलमा। माइनस कति गर्ने? 5000। म ब्राकेटमा के लेखिदिन्छु? फेरि माइनस गर्नु छ कहाँ? एसेस्टमा। सर एसेस्टमा किन माइनस गर्नु पर्छ? क्रेडिटमा के छ? क्यास। डेबिट आयो, क्रेडिट क्यास भनेको सम्पत्ति हो नि, क्रेडिटमा आएछ त माइनस गर्ने। कति? 5000। ब्राकेटमा के लेखिदिन्छु? क्यास। यसरी हामीलाई बुझ्नुपर्छ। मानौ अर्को क्वेसन दियो, कम्प्युटर सोल्ड अफ आरएस 20,000, 20,000 को कम्प्युटर बिक्री गरेछ। पहिला जर्नल बनाउनु, माइन्डमा के आउँदैन, के हुन्छ जर्नल? क्यास एकाउन्ट डिआर कति? 20,000। गएको के छ? कम्प्युटर 20,000। अब हेर्नु, दुवै क्यास पनि के हो? सम्पत्ति। कम्प्युटर पनि के हो? सम्पत्ति। त्यसको मतलब यो कुनै ठाउँमा जाँदैन, यो सम्पत्तिमा हुन्छ, सम्पत्तिमा हुन्छ, प्लस हुन्छ, डेबिटवाला प्लस भइहाल्छ। कति? 20,000। 20,000 के छ? क्यास। क्रेडिट सम्पत्ति आएको कति? 20,000, माइनस भइहाल्छ। यसरी हामीलाई बुझ्नुपर्छ, एसेस्टमा प्लस, एसेस्टमा माइनस। अरू इक्जाम्पल हेर्नु त एउटा, मानौ क्यास पेड टु राम 20,000। ध्यान दिनु, cash paid to Ram RS 20,000, यति मात्रै छ एकछिनको लागि। त के गर्नुहुन्छ? पेड गरेको छ नि, पेड गरेको छ त के गर्ने? माइनस गरिदिनु। कहाँ? एसेस्टमा गरिदिनु माइनस कति? 20,000। के क्यास गएको छ नि, फेरि क्यापिटलमा गरिदिनु माइनस कति? 20,000। यही हो, पेड वर्ड आएछ त्यही भएर क्यापिटलमा माइनस गर्नु। पेड वर्ड हेर्नु, यसको मतलब क्यापिटलमा माइनस हुन्छ। पेड वर्ड यदि वर्ड हेर्नुहुन्छ त बुझ्नु कि क्यापिटलमा माइनस हुन्छ नै हुन्छ। अरू कुन कन्डिसन हेर्नुहुन्छ? लास्ट कन्डिसन म हेराइदिन्छु तपाईँहरूलाई फेरि। मानौ cash deposited into bank RS 500, 500 रुपियाँ ब्याङ्कमा डिपोजिट गरेछ। यसको पहिला जर्नल बनाउनुहुन्छ त के हुन्छ? त ब्याङ्क एकाउन्ट के भइहाल्छ? डेबिट 500, क्यास एकाउन्ट हुन्छ कति? यति थाहा छ हामीलाई 500। अब हेर्नु त ब्याङ्क कुन आइटम हो? सर डेबिट आइटम हो, तर एसेस्ट हो कि लाइबिलिटी छ? सर ब्याङ्क एसेस्ट हो, क्यास पनि एसेस्ट हो। ध्यान दिनु, इक्वेसनमा बनाउँछौ त। अब एसेस्टमा हामी के गर्ने? पहिला ब्याङ्क भनेको एसेस्ट हो तर डेबिटमा आएछ त प्लस गर्ने कति? 500। म ब्याङ्क लेखेँ। क्यास के हो? सम्पत्ति हो, तर क्रेडिटमा आएछ त के गर्ने? 500 माइनस गर्ने, भइहाल्यो। यसरी बनाउने। अरू नेक्स्ट हेर्नुहुन्छ त हेर्नु, कुन हेर्नुहुन्छ? जस्तै म रेन्ट पेड दिएँ एकपल्ट फेरि 400, पेड वर्ड आयो, यसको मतलब माइनस हुन्छ। पेड वर्ड आउने बित्तिकै एसेस्ट म लेख्छु र यहाँ क्यापिटल लेख्छु। के गर्नुहुन्छ? माइनस हुन्छ। केमा केमा हुन्छ माइनस? त पहिला हुन्छ एसेस्टमा कति? 400। के हुन्छ माइनस? क्यास। त्यसपछि माइनस हुन्छ केमा? क्यापिटलमा कति? 400। के हुन्छ माइनस? रेन्ट। यसरी बनाउने। अर्को हेर्नुहुन्छ त हेर्नु, लास्टमा एउटा तपाईँहरूलाई हेराउँछु। मानौ कि पर्चेज दिएछ अन क्रेडिट, के दिएछ? पर्चेज अन क्रेडिट आरएस 2000। कुनै सामान खरिद गरेको छ उधारोमा, यसको बनाउनुहुन्छ त के हुन्छ जर्नल? त पर्चेज एकाउन्ट भइहाल्छ तपाईँको डिआर कति? 2000 टु क्रेडिटर्स 2000। एकछिनको लागि म सर्टकट लेखेँ। अब हेर्नु, पर्चेज भनेको कुन आइटम हो त सर? डेबिट आइटम हो। पर्चेज मतलब कुन आइटम हो? डेबिट आइटम हो। ध्यान दिनु, जब कहीँ कसैलाई पैसा तिर्न बाँकी रहन्छ, लायबिलिटिज आयो, लोन आयो, मतलब कसैलाई पैसा तिर्न बाँकी छ, त्यो कोही ट्रान्जेक्सनमा भयो त त्यस्ता डाइरेक्ट लायबिलिटिजमा लेख्नु। क्यापिटलमा पेड वर्ड आयो, रिसिभ्ड वर्ड आयो, ड्रइङ आयो र क्यापिटल आयो र क्यापिटलमा, र त्यो बाहेक केही आयो त लायबिलिटिजमा, फेरि एसेट्सलाई छोडेर, ठिक छ। एसेट्स कम्पलसरी छ, हुन्छ नि, केही आओस् एसेट्समा हुन्छ नै हुन्छ। हेर्नु, अब यसको गर्छु त के गर्छु म? प्लस गरिदिन्छु। पर्चेज भनेको सम्पत्ति हो, किनकि अहिले सम्पत्ति बुझेर ट्रिटमेन्ट गर्नु। कति छ? 2000। त पर्चेजमा डेबिटमा आएछ, त्यही भएर प्लस गरिदिउँ। अब एउटा कुन हेडिङ हुन्छ? लायबिलिटिज। लायबिलिटिजमा के गर्नु? प्लस गर्नु। कति? 2000। के लेख्नुहुन्छ? क्रेडिटर्स। त यो छ बेसिक कन्सेप्ट, ध्यान दिएर हेर्नु, बुझ्नु, कुनै कन्फ्युजन हुन्छ त फेरि सोध्नु। र यो पार्ट 1 भयो, पार्ट 2 म फेरि ल्याउँछु, भोलि नै अपलोड भइहाल्छ पार्ट 2। यो राम्रोसँग बुझ्नु र पार्ट 2 मा म अस्मिता पब्लिकेसन, कुनै पब्लिकेसनको एउटा बुक लिन्छु र त्यसबाट क्वेसनहरू सोल्भ गर्छु। आजको भिडियो म यहीँ समाप्त गर्न चाहन्छु।